ल बाइक पनि स्टार्ट हुन मानेन। हेलो साथीहरू, welcome my vlog. साथीहरू, अब आज म नेपालगञ्ज राप्तीदेखि, राप्तीको पुलदेखि राप्ती नेपालगञ्जसम्मको यात्रा हो हाम्रो। बाटो लास्टै कच्ची छ, ओहो ढाड दुखाइसक्यो। र आजको हाम्रो यात्रामा साथ दिने बाइक छ होन्डा XR 190, जसको बारेमा भन्नुपर्दा माइलेज चाहिँ अति नै राम्रो छ, पिकअप स्पिडहरू पनि ठिक छ। बहुत कच्ची बाटोहरू पनि छ, कच्ची बाटोमा त क्या भन्नै पर्दैन। र साफ टर्निङहरूमा पनि टर्निङ पनि छोटो टर्निङ छ, राम्रो छ अब बाइक चाहिँ। र यो चाहिँ यता राप्ती जाने बेलामा पहिलो राप्ती पुलबाट नेपालगञ्जतिर आउने बेलामा एउटा गाउँ बजार जस्तो सानो, त्यहाँ चाहिँ अलिकति अगाडिबाट राइटतिर जाँदाखेरिमा चाहिँ त्यहाँ मेला पनि लाग्ने गर्छ एउटा मसा बाबा मेला। र यता आएपछि नेपालगञ्ज, अङ्कल ओभरटेक हान्नु पऱ्यो। ल हेर्नु मान्छेहरू पनि बाटोभरि, कुकुरले पनि त्यस्तै डिस्टर्ब गर्छ बाइक कुदाउँदा। चिसो अति छ चिसो, नेपालगञ्जको जाडो, गर्मीमा अति गर्मी र चिसोमा जाडोमा अति जाडो हुने ठाउँ हो। र यताबाट दाहिने लागेपछि चाहिँ त्यो मेला जाने ठाउँ आउँछ। ल हेर्नु रिक्साहरू कता कताबाट आइरह, आफ्नो लेनमा नआएर अर्को लेनमा आउँछ। ल पुल आयो है साथीहरू, पुल आयो, पुल आयो। अब हजुरहरू यतातिर आउँदाखेरिमा अब नेपालगञ्जबाट हजुरहरू उता जानु पऱ्यो भने चाहिँ अब पेट्रोल जुन छ सकेसम्म बोतलको पेट्रोलहरू चाहिँ पाउँछ बोतलमा, नत्र भने यहाँ एउटा पेट्रोल पम्प छ, लास्ट पेट्रोल पम्प लगभग यही हो। अब उतातिर अलिकति एउटा फरक देखे जस्तो लाग्थ्यो, सकेसम्म यहीँ हालेर जाँदा आनन्द हुन्छ। Thank you साथीहरू, भिडियो हेरिदिनु भयो त्यसको लागि फलो र थप भिडियोहरू पनि अझै म हाल्नेछु बिस्तारै बिस्तारै पेजमा। यस्तै यस्तै भिडियो हेर्नुको लागि फलो र सब्सक्राइब लाइक सबै गरिदिनु होला। धन्यवाद।